यो झाकारान्डा, this is Jacaranda, कति ब्युटिफुल हो। ल यहाँ घन्टाघर कति राम्रो हो। हौ यहाँ बालेन शाहको कामबाट खुसी हुनुहुन्छ तपाईँ?
खुसी एकदम।
खुसी हुनु जाउँ अगाडि यस्तो।
उहाँको कामप्रति त म मात्र होइन, पुरै देशवासी खुसी छ क्या।
हजुर हो
यस्तो मेयर चाहिँ सबै ठाउँमा भइदिएको भए त देश होइन 50 वर्षमा होइन 2 वर्षमा चाहिँ विकास हुन्छ।
हो सही होइन दिदी? फुलको धारा त दिदी शहीद गेट हेर्नु, शहीद गेटको चित्र बनाएको कति राम्रो कलात्मक छ ल है दिदी। कुनमा फोटो खिच्ने भन्नु ल हाम्रो यो पुरानो साथी ल सरकारी बेच्नुलाई नाइस। यो बनाउने कलाकारहरूलाई पनि धेरै कति राम्रो बनाउनु है। कस्तो लाग्यो दिदी तपाईँलाई यो प्रतीक्षालय
धेरै धेरै राम्रो, धेरै धेरै धन्यवाद।
है?
उहाँको अभियानमा हिँडेको चाहिँ पे अफ भयो।
यो हामीलाई वा ल अब माटोको भाँडा बनाइरहेको अझै बाँकी छ उतापट्टि। ओ जङ्गबहादुर राणा हो त? हो जङ्गबहादुर हो, जङ्गबहादुर हो
मैले फोटो खिच्ने
मानेमा। ओके एउटा केटीले मोबाइल बजाइरहेको छैन त। उनीहरू महानगर र कुनको सरकारीमा हो हो उनीहरूकै हो। झाकारान्डा साकुरा भन्छ जापानिजमा यसलाई। त्यो चाहिँ हामीसँग मिलेर छ क्या, हामीले गरेको काम हेरेर फुल चाहिँ दामी लाग्यो क्या, फुल चाहिँ कानको सुवा छ आउँछ। त्यो त रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने नाराका साथ सीप मेला 2081। हेर्नुहोस् है, हाम्रो नेपाली युवाहरू यहाँ सिप लिनको लागि यसरी यहाँ फर्म भरिँदैछ है। धेरै छ, 22 थरी भयो कतिको सिपहरू छ।
अहिले यति राम्रो शौचालय छ कि सबै ठाउँ हरियो बाल्टिन, हरियो मग, एक ड्रम पानी, पुरुषको एकातिर महिलाको एकातिर। कति म त क्या खुसी भएँ है।
हो हजुर, हामी
जय बालेन शाह भनेर आज चाहिँ हामी धेरै पछि यहाँ काठमाडौँ मलको चौक धरहराको भिजिटमा आएको झिमा गुरुङ हाम्रो फुपूको साथ छ्यामा, शिवराजको छ्यामा मेरो फुपू।
यस क्षमा यस ओके, बालेन सिटी भ्रमण भइरहेछ यहाँ होइन दिदी?
बालेन सिटीको पुरा भ्रमण भइरहेछ है। आजको दिन चाहिँ पुरा घाम पनि लागेको छैन, शीतल भइरहेछ होइन।
ओके ल टोली अगाडि बढ्यो अब।
प्लिज
यहाँ छु।
यो चाहिँ बालेन प्रतीक्षालय होइन,
प्रतीक्षालय। ल हेर्नुहोस्,
अहिले बालेन शाहले बनाएको यो नेपालको यो
कस्तो लाग्यो दिदी तपाईँलाई यो प्रतीक्षालय
कति राम्रो, धेरै धेरै राम्रो, धेरै धेरै धन्यवाद।
है?
उहाँको अभियानमा हिँडेको चाहिँ पे अफ भयो।
यो हामीलाई बालेनको भोटिङ क्याम्पेनमा हिँडेको अनुभव कस्तो खुसी लागिरहेछ नि अहिले बालेन शाहको कामबाट? तब हामीलाई समर्थन पनि भोट पनि थियो होइन दिदी?
राम्रो
ल हेर्नुहोस्,
कहिले देखेको छौँ त साथी हो
हो
प्रतीक्षालय होइन।
ल हेर्नुहोस् प्रतीक्षालय।
पहिलाको मेयरहरूले यस्तो बनाएको थियो त, राम्रो लाग्यो।
कस्तो लाग्यो फु तपाईँलाई यो प्रतीक्षालय?
पहिलाको मेयरहरूले यस्तो कामै गर्नु थिएन।
बालेन शाहको कामबाट तपाईँ खुसी हुनुहुन्छ?
खुसी एकदम राम्रो।
ओके
बालेन शाहलाई धेरै धेरै धन्यवाद।
ल धरहरा हेर्नुहोस् है, नयाँ बनेको यो चाहिँ, पुरानो पहिला भत्केको पतापट्टि छ। ल हेर्नुहोस् प्रतीक्षालयमा मान्छेहरू मजाले बसिराख्नु भएको छ। हजुर
पानीबाट पनि त्यो होइन, धेरै राम्रो।
हजुर हामी यति बेला सुन्धारामा छौँ। बालेन शाहको सिटी, बालेन सिटीको भ्रमण अवलोकन गरिरहेछौँ हामी। अब धरहराको परिसरमा घुमिरहेका छौँ। शान्ति दिदी हुनुहुन्छ, यता हाम्रो झिमा फुपू हुनुहुन्छ, धरानदेखि आउनुभएको। म युवराज गुरुङ भइहालेँ। फोटो सेसन नै भइरहेछ। अब यो सबैलाई मिलाएर खतरा बनाउने भएको छ। हेर्नु न यहाँभित्र कस्तो राम्रो बनाएको छ, हेर्नु। उसको योजना ठुलो छ यो त। हाम्रो काठमाडौँ उपत्यकाको कला संस्कृति झल्किने किसिमको यहाँ निर्माण कार्य भइरहेछ। यहाँ पनि गार्डन बनाउन लागेको छ दिदी, दुबो रोप्न लागेको छ। ए ऊ पारिपट्टि ऊ यतापट्टि नै होला दिदी। ए हेर्नुहोस् है धरहरा, यो त थुप्रो खिचेको नि दिदी मैले। के फोटो भिडियो आउँछ खिच्ने, सबै हेर्ने, मेलो हेर्दै जाउँ न। ल ल हेर्नुहोस्, यो वालहरू कति चिटिक्क पारेको छ। यहाँ कला संस्कृति झल्किने किसिमको बनाइएको छ। नेवारी कला, हाम्रो देश कला संस्कृतिले त्यसै भरिपूर्ण छ त्यसको, होइन दिदी?
कला संस्कृतिका धनी
धनी छौँ। त्यसलाई यहाँ वालमा पेन्ट गरेर यति राम्रो बनाएको छ।
54 वर्षको उमेरमा
यहाँबाट ल नै हेरौँ दिदी, यहाँबाट स्टार्ट होला। सर जाउँ। ओ यो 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 रातो मच्छिन्द्रनाथ हो जस्तो।
जात्रा क्या हो कि है? यो चाहिँ क्या मलाई थाहा भएन, मच्छिन्द्रनाथ हो।
देश वाललाई पेन्ट गरेर यति चिटिक्क पारेको छ। ल हेर्नुहोस्, यो नेवारी चेली हुनुहुन्छ यहाँ। सलाम छ, यति राम्रो बनाएको छ महानगरपालिकालाई, विशेष गरी बालेन शाहलाई। यसमा फेरि कोसँग कोअर्डिनेट गरेर बनाएको छ क्या यो चित्र? हेर्नुहोस् हेर्नुहोस् दिदी। सुनको धारा त दिदी। फुपू यहाँ हेर्नुहोस् ल। फुपू कस्तो लाग्यो तपाईँलाई यो वालमा यति राम्रो बनाएको छ, नेपाली कला संस्कृति झल्ने,
राम्रो लाग्यो, राम्रो लाग्यो एकदम।
राम्रो लाग्यो?
बालेन शाहको
बालेन शाहको कामबाट खुसी हुनुहुन्छ तपाईँ?
खुसी एकदम।
खुसी? लु जाउँ अगाडि हेर्दै जाउँ फुपू। लु हाम्रो फुपू धरानदेखि आउनु भएको छ, उहाँलाई नै एकदमै बालेन शाहको यहाँ काम हेर्नु मन भएर हामी यहाँ घुम्दैछौँ। यी शहीद गेटको, शहीद गेट हेर्नुहोस् फुपू, शहीद गेटको चित्र बनाएको छ, कति राम्रो कलात्मक छ। ल हेर्नु है दिदी, कुनमा फोटो खिच्ने भन्नुहोस् है। ल र हाम्रो यो पुरानो संस्कृति, ल तरकारी बेच्नुलाई म नाइस। यो बनाउने कलाकारहरूलाई नै धेरै सल्युट। ल कति राम्रो बनाउनु भएको है।
कलाकारज्यूहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद।
सलाम
इच एन्ड एभ्री कलाहरू यसरी झल्केको छ कि त्यो कलाकारको मदरहरूलाई पनि मेरो साष्टाङ्ग दण्डवत भन्न चाहन्छु।
हजुर। ल हाम्रो दिदीले यहाँ साष्टाङ्ग दण्डवत दिइसक्नुभयो।
कलाकारको
ओहो ल यो राटा दिदी, यो त हामी आफैले गरेको हाम्रो धागो
हाम्रो गुरुको
गुरुङको यो। फुपू हेर्नुहोस् त, ल फुपू यो के गरेको हेर्नुहोस् त चित्रमा, चिन्नुभयो होला फुपूले।
के गरेर ऊ राटाको धागो।
धागो काटिरहेको छ त राटामा, हेर्नुहोस् त। यो सिङ्गो, यो काठमाडौँको मात्रै सिङ्गो देशकै प्रतिनिधित्व गरिरहेको छ कि यो चित्रले।
बिल्कुल बिल्कुल, मेरो पनि खिच्छ, मेरो क्यामेराले पनि खिच्दै।
फोटो खिच्नु फर्किनु है। वा ल जानुहोस् दिदी जानुहोस्।
हामीले पनि धागो काटेको नि,
हाम्रो फुपूले चाहिँ यो राटा देखेर चाहिँ होइन फुपू, तपाईँले नै धागो काट्नु भएको भएर उहाँले फोटो खिच्नु मन गर्नुभयो, फोटो पनि खिचिसक्नुभयो।
धागो काटेको नि पालुमुनि दाजुबाट।
कहाँ पालुमुनि त हाम्रै घरमा नि कति काटेको नि फुपू।
हाम्रै घरमा कति कर्म लाउँछ नि हामी। अब तपाईँहरूले गाउँको कुरा गर्नुभयो, मैले धरानमा पुइकलमा
वा यो झाकारान्डा, this is jacaranda, कति ब्युटिफुल हो। आम्मा
हामी नै होला नि क्या, कलाकारै हामी नै होला क्यामेरा।
ल यहाँ घन्टाघर कति राम्रो ल। हौ यहाँ रथ कस्तो दामी भयो दिदी,
यति राम्रो छ कि यति राम्रो देखेर मलाई एउटा गीतको एउटा कुरा भन्नु मन लाग्यो।
भन्नुहोस्।
रातो र चन्द्र सूर्य
जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो, बल्दो सान हाम्रो, रातो र चन्द्र सूर्य यहाँ माटोको भाँडा बनाइरहनु भएको
यहाँ हाम्रो माटोको भाँडा बन्दैछ। यो हाम्रो धरहरा। अब यो अरू पनि बनिँदैछ होला सायद।
अझै बाँकी छ उतापट्टि।
फेरि
ओ जङ्गबहादुर राणा हो त, हो जङ्गबहादुर हो, जङ्गबहादुर हो
हो थाहा भएन है उहाँ चाहिँ। मैले फोटो खिच्ने भनेको त यहाँ होला त।
मानेमा। ओके, एउटा भिडियो खिच्नु पहिला। अनि हामी धरहराको ठ्याक्कै पुछारमा छौँ। ल
यो धरहरामा माथि भित्रबाट जाने बाटो छ।
छ नि, लिफ्टै राखेको छ अहिले त। हाम्रो दिदीले फोटो सेसन गरेर लाग्नु भएको छ, फोटो लिनु लाग्नु भएको छ।
दुईजना मरेको हाम्रो सिङ्गापुरको हाम्रो कमला डङ्गल साहबको उनीहरूलाई ज्वाइँ यहीँ मरेको, के माथि छ होला, यहीँबाट झरेको नि।
फ्यामिली नै परेको नि।
तारा त चिन्छ नि त कमलाको, ताराको बोयफ्रेन्ड यहीँ मरेको। उहाँलाई नि हात ताराको बोयफ्रेन्ड
यहाँ परतिर चाहिँ
कमलाको
यो पल्लो चाहिँ 2072 सालको भूकम्पले भत्केको धरहरा त्यहाँ संरक्षण गरेर राखिएको छ। कस्तो झिमेको हामी किन हौ होइन, दामी छ दामी। यहाँ हेर्नु न, यहाँ फेरि क्या खतरा बनाइदिइरहेको केटीले उहाँ मुरली बजाइरहेको छ हेर्नु न।
मुरली बजार कान्छन घोडे होइन कस्तो भएन यो सबै बाँदरले बनाएको,
हो उनीहरू महानगर र कोषको सहकार्यमा हो। हजुर हो, उनीहरूकै उमा हो।
यो सबै बाँदरले बनाएको।
झाकारान्डा साकुरा भन्छ जापानिजमा यसलाई। यो चाहिँ हामीसँग मिल्ने रहेछ क्या गुरुङ, हामीले गरेको काम यो राटा सर्खा भनिन्छ। फुल चाहिँ दामी लाग्यो क्या, फुल चाहिँ कानमा चुवाको छ। आउँछ, आउनुहुन्छ, एकछिन बस्नु न। है यति बेला हामी सुन्धारामा छौँ। काठमाडौँ महानगरपालिका र यो कोषको सहकार्यमा बनाएको उताको वालमा पेन्टिङ एकदमै हाम्रो कलात्मक पेन्टिङहरू हेरेर अब हामी यहाँ काठमाडौँ महानगरपालिकाको उमा भएको यहाँ सिप विकास कार्यक्रम भइरहेको छ, सिप प्रशिक्षण कार्यक्रम। हामी त्यसको अवलोकनको लागि जाँदैछौँ होइन दिदी?
हो हो
यहाँ कति थरीको सिप भन्थ्यो मैले बिर्सेँ, धेरै छ।
अहिले हामी वहाँ गएर
स्वतन्त्र मेयर बालेन शाह आएपछि काठमाडौँमा हामी धेरै परिवर्तन भएको अनुभव गरिरहेका छौँ। तीमध्येको भर्खरै हामीले उहाँ वाल पेन्टिङ हेरेर आयौँ, एकदमै नराम्रो थियो वाल है हेर्दै। अहिले कति सुन्दर त हाम्रो देशकै आनन्द मात्र होइन, हाम्रो देशकै कला संस्कृति झल्किने, हेर्दा नि राम्रो
त्यो वाल हेरेर मनै आनन्द भयो। बालन जस्तो छोरा पाउने बाबुआमालाई नि एकदम
एकदम। के
एकदम उहाँलाई नमस्कार।
हाम्रो फुपूको नमस्कार अरे बालेन शाहको बा आमालाई, उहाँले एकदमै बालेन शाहको काम देखेर खुसी हुनुभयो र तपाईँले होइन फुपू? धरानको हर्क साम्पाङलाई त के भन्न चाहनुहुन्छ? हर्क साम्पाङले राम्रो काम गरिराख्नु भएको छ, पानी ल्याउनु भयो मेन ठुलो समस्या।
उसलाई पनि धन्यवाद, उसलाई झन् धन्यवाद छ मेरो छिमेकी।
धरानबाट आउनुभएको फुपू, हर्क साम्पाङ चाहिँ उहाँको छिमेकी अरे।
मेरो छिमेकी।
ज्याकारान्डाको अलिक फुलहरू झर्न लागेको हो, जापानिजमा यसलाई साकुरा भन्दो रहेछ। ज्याकारान्डा यो अलि यसको फुल झऱ्यो होला अहिले।
हावा आयो नि त बाबु।
यो ज्याकारान्डालाई जापानिजमा साकुरा अनि कोरियन भाषामा अर्कै भन्ने रहेछ। हो तर कतिले यसलाई शिरीषको फुल पनि भन्दो रहेछ, तर शिरीषको अलिक अर्को हुन्छ भन्ने कुरो नि भयो, होइन अरे है।
यो सिँढी होइन,
ल है, हामी यति बेला बालेन सिटीमा पैदल यात्रा गरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। अब हामी यहाँ टुली खेलभित्र जान लागिरहेको छौँ। यहाँ सिप विकास मेला भइरहेको छ यहाँ महानगरको आयोजनामा।
सिकौँ र सिकौँ आत्मनिर्भर बनाऊ।
जङ्गी निशाना। ए शुभारम्भ। ए यहाँ देख्नुभयो है, महानगर गौरव योजना, रोजगारी र आय वृद्धि, काठमाडौँको समृद्धि भन्ने नाराका साथ सीप मेला 2081। हजुर के को फर्म भर्नु आएको हजुर सर? सिपको लागि हो? कुन कुन सिपको लागि सिक्नु लाग्यो तपाईँले हजुर?
मैले यो के भन्छ हेयर कटिङ।
हेयर कटिङको लागि? ए ल, कहाँदेखि आउनुभयो तपाईँ?
म त यता के भन्छ बौद्ध।
बौद्ध हो? ए राम्रो हो नि यो कामबाट कतिको खुसी हुनुहुन्छ? यो महानगरको यो आयोजनामा भइरहेको छ यो धेरै राम्रो है, सिप सिकाउनु होइन।
धेरै राम्रो काम। बालेन धेरै बालेन धेरै।
बालेन शाहको कामबाट खुसी हुनुहुन्छ तपाईँ? हस्, के के सिपको लागि छ? दिदी कता जानुभयो? सब फर्म भर्दै हुनुहुन्छ यहाँ। दिदी जानुभयो? तपाईँहरूले के को लागि फर्म भर्दै हुनुहुन्छ? ए के कुन सिपको लागि हजुर? ए ज्योतिष विज्ञानको लागि, विद्याको लागि। ज्योतिष विद्याको पनि रहेछ यहाँ। हेर्नुहोस् है, हाम्रो नेपाली युवाहरू यहाँ सिप लिनको लागि यसरी यहाँ फर्म भरिँदैछ है। धेरै छ यहाँ, 22 थरीको है कतिको सिपहरू छ। पानीको पाउने व्यवस्था रहेछ ल यहाँ। ए हो, ए रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने नारा रहेछ यहाँ। फोहोर पनि यसरी व्यवस्थापन गरिएको छ। सीप मेला 2081 काठमाडौँको यहाँ टुडी खेलमा सञ्चालन भइरहेछ, काठमाडौँ महानगरको आयोजनामा। हो सर, यो सञ्चालन भएको कति दिन पो भयो? एक हप्ता जति भयो नि होइन? भइसक्यो है। यहाँ त के फर्म भरेकोलाई मात्रै इन्ट्रान्स रहेछ नि त होइन? यहाँ रहेछ ट्रेनिङ लिस्ट चाहिँ। 1 number automobile, construction, hospitality and management, information and technology, mechanical, art and culture, garment, beautician, designing, purohit, 10वटा सिप सिकाइदिएर रहेछ यो महानगरको आयोजनामा भएको। एकदमै राम्रो काम हो यो चाहिँ, हामी सबै खुसी छौँ होइन त हजुर? तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ कि मेरो नाम, नमस्ते, मेरो नाम सञ्जय कुमार यादव, घर जनकपुर होइन।
तपाईँले लिनुभयो कि के को शुभ नाम परिचय दिनुहोस् न। हजुर
म प्र सी राष्ट्रिय आधारभूत विद्यालय जनकपुर धाम 19 नम्बर वार्ड बेङ्गा पिपराटी।
हजुर, यहाँ आज चाहिँ के अवलोकन गर्न आउनुभयो के?
हो, म चाहिँ विशेष कामले काठमाडौँ आएको थिएँ अनि यहाँ चाहिँ न्युजमा सुनेको थिएँ, यसो हेरिहालौँ कि के कसो छ भनेर।
हजुर हजुर, यो बालेन शाहले यसरी 10वटा सिप सिकाउँदो रहेछ यहाँ होइन?
हजुर, एकदम उहाँको कामप्रति त म मात्र होइन, पुरै देशवासी खुसी छ क्या।
तपाईँलाई कस्तो लाग्यो उहाँको कामप्रति कतिको कस्तो? हजुर हो
यस्तो मेयर चाहिँ सबै ठाउँमा भइदिएको भए त देश होइन 50 वर्षमा होइन 2 वर्षमा चाहिँ विकास हुन्छ।
हो, सही हो सही हो। तपाईँलाई
उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
के दिदी भर्खरै टोइलेट गएर आउनुभयो, यहाँको टोइलेट कस्तो लाग्यो यहाँ तपाईँले यहाँ
अति सुन्दर, अति सुन्दर, पुरा डरै लाग्दो ठाउँमा सोच गरेको अवस्था मैले बिर्सेकै छैन कि।
हजुर।
लोसारमा आउँदा तमु लोसारमा पनि अहिले यति राम्रो शौचालय छ कि सबै ठाउँ हरियो बाल्टिङ, हरियो मग, एक ड्रम पानी, पुरुषको एकातिर महिलाको एकातिर। कति म त क्या खुसी भएँ है।
हो हजुर, यति बेला हामी सीप मेला 2081मा छौँ।
जय बालेन शाह।
यहाँ हाम्रो दिदीले भर्खरै टोइलेट प्रयोग गर्नुभएको थियो, उहाँको टोइलेटको अवस्था देखेर धेरै खुसी हुनुभयो। पहिलाको र अहिलेको आकाश पातालको फरक पाउनुभयो दिदी तपाईँले?
के को आकाशमा पाता अझै त्यो छ भने त्योभन्दा नि हायर लेभलको यति सफा छ शौचालय है। म त यति प्रसन्न भएँ, छक्कै परेँ, म खुसी छु। जय बालेन शाह।
Okay, thank you.